नमस्ते एंड आप सभी लोग का स्वागत है मेरे यूट्यूब चैनल में, है ना। खसीको झोल स्पेसल, अनि रायोको साग, अनि हरियो मटर र मसरुम, अब यो त भइहाल्यो खसीको यही हो हैन, अनि मुला स्पेसल नेपाली खसीको मासु यानि कि मटन करी। ए थाई मसरुम है, थाई ओस्टर मसरुम, तातो तातो फर्स्ट बाइट। मसरुम मिठो। आजको खाना चाहिँ नि हो दामी। मिठो। मैले नेपालको डल्ले यस्तो मिस गरिरहेको छु। अब म खाँदैछु मसरुम र मटरसँग, यस्तो दामी छ। नेपालमा पाउँछ एउटा डल्ले च्याउ, जङ्गली पड्के च्याउ कि के भन्छ, त्यो पनि दामी हुन्छ। बोसो मिठो। मजा आएन है, मजा आएन। यतापट्टिको ब्लक भएको भएर निस्केन, अहिले फोड्छु मैले।
सागमा सुकेको खुर्सानी पड्काएको कस्तो मिठो स्वाद आयो। आजको ग्रेभी चाहिँ एकदम नेक्स्ट लेभलको। तपाईँहरूले क्वेसन गर्नुहुन्छ कसले बनाउँछ भनेर, म आफै मिहिनेत गरेर बनाउँछु। मलाई त्यति बाहिरको खाना पनि त्यति मन लाग्दैन होइन, आफै बनाउने खाने। ग्रेभी वाह, मैं खुद बनाता हूँ और खुद खाता हूँ, आप लोग ने पूछा था। Next level. आप लोग जो भी है नया, जो मेरा वीडियो देख रहा है, प्लीज पहला सब्सक्राइब कर देना। मिठो। म चाहिँ एकदम आफूले बनाएर खाना खान चाहिँ एकदम सेटिस्फाइड हुन्छु होइन, आनन्द लाग्छ, एकदम केही मिस आउट हुँदैन। मैले फेरि यो भन्न खोजेँ होइन कि बाहिर मिस आउट हुन्छ भने, बाहिर होस् नहोस् आफ्नो ठाउँमा छ, तर आफूले बनाएको बब्बाल मिठो। ग्रेभी चाहिँ हल्का धेरै भयो, अब यो चाहिँ भरे खान्छु होइन। तपाईँहरू जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब चाहिँ ड्याङ्गै गरिदिइहाल्नुहोस् अनि भिडियोलाई पुरा हेरिदिनु होला, जति सक्नुहुन्छ लाइक सेयर गरिदिनु होला। भिडियोलाई चाहिँ अब सपोर्ट गरेर मलाई अझै बनाउने हौसला जगाइदिनु होला भित्रबाट, अनि भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला। अनि बिचमा फेरि एड पनि बज्न थालेको छ नि अहिले मेरो मोनिटाइज भएदेखि होइन, त्यो एडलाई पनि स्किप नगरिकन फेरि यसो 1-2 मिनटकै हेरिदिनु होला। Thanks for watching. आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। बाई।